पहिले सिंहदरबारमा राति अबेरसम्म बत्ती बल्दा कि त कसैको कुर्सी ढल्थ्यो कि त भागभन्डा मिल्थ्यो। तर विगत 12 घण्टादेखि सिंहदरबारको एउटै कुर्सीमा अडिएका छन् 36 वर्षीय प्रधानमन्त्री बालेन शाह र उनको साथमा छन् रबी लामिछाने अनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। बजेटको अन्तिम घडीमा चलिरहेको यो त्रिपक्षीय संवाद केवल अङ्कहरूको जोडघटाउ होइन, यो त पुराना नेताहरूले वर्षौंदेखि चलाएको कट एन्ड पेस्ट राजनीतिको अन्त्य गर्ने अस्त्र हो। सोच्नुहोस् त, जहाँ पुरानाले सधैँ जसो आश्वासन मात्रै बाँडिराखे, त्यहाँ जेठ 15 को बजेटमा, जसमा विश्वविख्यात अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको प्लानिङ, जनताको नाडी छामेका सभापति रबी लामिछाने र भाषण गर्नै नजान्ने तर काम काम अनि काम मात्रै भन्ने प्रधानमन्त्री बालेन शाह, यो थ्री स्टार क्लबको अन्तिम जोडघटाउले के देशमा साँच्चीकै आर्थिक क्रान्ति ल्याउला? हुन त नेपालले बजेट देखेको यो पहिलोपटक होइन। विक्रम सम्वत 2008 सालमा सुवर्ण शमशेरले 5 करोडको पहिलो बजेट ल्याउँदा देश आत्मनिर्भर बन्ने सपना थियो। 2051 सालमा मनमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ भन्दा गाउँ गाउँमा उत्साह थियो। तर त्यसपछिका दशकौंसम्म पनि पहुँचवाला नेताका खल्तीका टुक्रे योजनाबाट बजेट छरिँदा जनताले सोधिरहे, हाम्रो नामको बजेट सिंहदरबारको कुन चाहिँ कुनामा हराउँछ? आज इतिहासको त्यही भत्किएको भरोसालाई पुनः भ्युताउने चुनौती यी तीन अनुहारहरूको काँधमा आइपुगेको हो। अहिले बैठकको टेबलमा अर्थशास्त्री समेत रहेका अर्थमन्त्री वाग्लेको दह्रो प्लानिङ छ। अब मन्त्रालयका पुराना सिलिङहरू भत्काउँ र 80% काम सकिएका योजनाहरूलाई मात्र पहिले सिद्ध्याउने मिसन मोडमा जाउँ भन्ने। फेरि अर्कोतिर चुनौतीको पहाड नै छ। एकातिर सहकारी पीडितहरूको आँसु र अर्कोतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनौँ बाहिरिने युवाहरूको ठूलो लर्को। जेठ 15 गते संसदको रोस्टरमा उभिएर डाक्टर स्वर्णिम वाग्लेले बजेट पढ्दा देशले एउटा नयाँ आर्थिक मार्ग चित्र पाउने आश छ। यो अनिदो रातले एउटा कुरा पक्का चाहिँ के गरेको छ भने अब नेपालको राजनीति र अर्थतन्त्र पुरानो बाटोबाट हिँड्न सम्भव छँदै छैन, किनकि इतिहास रच्नको लागि कोही त जागै बस्नै पर्यो नि, होइन? तर यति हो कि त्यो जगाई जग हँसाउने खेल मात्रै नबनोस्। बाँकी कुरा त तपाईँ आफै बुझ्ने हुनुहुन्छ। यस विषयमा तपाईँको केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। साथमा कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला है त। नमस्ते।